दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाल बुद्ध र सगरमाथाले मात्रै होइन, वीर गोर्खालीहरूको देश भनेर चिनिन्छ। तर तिनै गोर्खालीहरूमाथि वर्षौंदेखि अन्याय भइरहेको तपाईँ हामीमध्ये थोरैलाई मात्रै थाहा हुन सक्दछ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन अमेरिकामा रहिरहेको बेला उहाँले बेलायतका प्रधानमन्त्रीसँग भेटघाट गरी गोर्खा सैनिकहरूले भोग्दै आएका लामो समयदेखिको समस्यालाई समाधान गर्न आग्रह गरेको समाचार हामीले छरपष्ट रूपमा पढ्न पायौँ, बुझ्न पायौँ। खासमा गोर्खाहरूले के कस्ता समस्याहरू भोग्दै आएका छन्, विगत सयौँ वर्षदेखि भोग्दै आएको यो समस्यालाई हाम्रो मुलुकले कूटनीतिक रूपमा पहल कति लिएका छन् वा अहिलेसम्म माग पुरा नहुनुको कारण के हो, हामी आज इतिहासका केही पाना खोतल्ने प्रयास गर्नेछौँ र नेपालीहरूको विश्वमा शिर उचो पार्ने इतिहास बोकेको गोर्खा सैनिकहरूको समस्याको बारेमा पनि उजागर गर्ने प्रयास गर्नेछौँ। दुईजना अति आदरणीय व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक इतिहासकार डाक्टर सुरेन्द्र के.सी. र हामीसँग हुनुहुन्छ भूतपूर्व गोर्खा सैनिकहरूको संस्था गेसोका अध्यक्ष कृष्ण कुमार राई। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
हस्,
डाक्टर साहबबाट सुरु गरेँ। तपाईँ अध्ययन अध्येता वीर गोर्खालीहरूको बारेमा किताबै लेख्नु भएको रहेछ। विगत 200 वर्षदेखिको इतिहासलाई केलाउने हो भने नेपालीहरूको वीरताको गाथा धेरैलाई थाहा छ। विश्वमै चाहिँ बुद्ध सगरमाथापछि अब आउने नाम भनेकै वीर गोर्खाहरूको हो। उहाँहरूले भोग्दै आएको समस्याको बारेमा जुन लेभलमा पहिलोचोटि प्रधानमन्त्री टु प्रधानमन्त्री भेटघाटको अवसरमा कुराकानी भएको छ, पहिलो प्रतिक्रिया के हो तपाईँको?
अब त्यसको आधिकारिकता र वास्तविकता नै पहिलो कुरा त यहाँ आइपुगेको छैन। अब यदि त्यो आधिकारिक नै हो भने पनि अहिलेसम्म नेपालका नेताहरूले अब पूर्ण क्षमता र प्रतिबद्धताका साथ यो विषयलाई त्यहाँ प्रस्तुत गरेको अनुभव मलाई छैन। हामीले कतिचोटि उपप्रधानमन्त्रीसम्मको तहमा त म आफै पनि कति उहाँहरूसँग म डेलिगेसनमा हुन्थेँ। उहाँहरू जहिले पनि भेट हुँदाखेरि यो के कुरा अरे यसको अलिकति हामीलाई ब्रिफिङ गर्नुहोस् त यस्तो नै भन्नुहुन्थ्यो। सहसचिव लेभलको कर्मचारी म अहिले पनि सम्झिन्छु, तिमी चाहिँ ब्राजिल हो कि कता अहिले राजदूत छन्, तिमीले चाहिँ एकचोटि हाम्रो उहाँ उप हुनुहुन्थ्यो त्यो बेला परराष्ट्र मन्त्री साना प्रधान हुनुहुन्थ्यो, उप हुनुहुन्थ्यो कि के हो परराष्ट्र त पक्कै हुनुहुन्थ्यो। एकपल्ट यो कुरा हामीले गर्दा गर्दै उहाँ कुर्सीमै निदाउनु भयो, उहाँ आफै वार वार गर्ने निदाउनु, बुढी मान्छे। एक त त्यो पनि भयो, दोस्रो त अब के भयो उहाँलाई निदाउनु भयो। एकपल्ट त्यो अनुभव भयो। अर्कोपल्ट त्यो अघि मैले भनेको मान्छेले चाहिँ हाम्रो यो गेसोले चाहिँ ब्रिटिस कोर्टमा मुद्दा लडिरहेछ भन्ने कुरा गर्दाखेरि ए हो र कहिले के यस्तो भइरहेछ भन्नुभयो। यो हदसम्म उनीहरू उदासीन छन् यो विषयमा। त्यसकारण योचोटि त्यहाँ कति भएको हो, केसम्म भएको हो, पहिलो कुरा त्यो चाहिन्छ। त्यो भइसकेपछि पनि म के भन्छु भने हाम्रो जे नेसनल एउटा क्यापेसिटी छ, तपाईँले मसँग व्यवहार गर्ने, मैले तपाईँसँग व्यवहार गर्ने भनेको तपाईँको मोरल एक्युरिटी र तपाईँको एक्सपर्टिजम कति छ त्यही नै आधार हुने हुन्छ।
एक्ज्याक्टली हो।
र हाम्रो मुलुकको चाहिँ जुन नेसनल एउटा क्यापेसिटीको आधारमा जुन इन्टरनेसनल स्ट्रेन्थ हुने हो त्यो स्ट्रेन्थ चाहिँ हैसियतपूर्ण हुन्छ भन्ने मलाई लाग्दैन।
जस्तै एकछिनको लागि मानव डाक्टर साहब, यसको वैधतामाथि चाहिँ शङ्का गर्ने बेनिफिट अफ डाउट हामीसँग छ, तर प्रधानमन्त्रीज्यूले वान टु वान भेटवार्तामा यदि कुरा उठाउनु नै भएको हो भने इतिहासको कालखण्डमा सुप्रिमो, दुईटा देशको सुप्रिमोहरूको बिचमा पहिलोचोटि उहाँहरूको मागको बारेमा यो कुरा उठेको हुनुपर्छ। त्यसो भए
होइन, अब केही जस्तो मुद्दा पछि उहाँले त्यो प्रश्न पार्नुहुन्छ, केही मुद्दाहरूमा मात्रै हामी अहिले केन्द्रित छौँ। मूलभूत मुद्दाहरू हामीले सल्टाइसकेको छ। यो गएको 30 कति वर्ष भयो कृष्णजी, 3 दशकदेखि जो हामी लडेर आएका छौँ अब केही कुरा अहिले उहाँले त्यसलाई चाहिँ 1 2 3 पनि गर्नुहुन्छ, म पनि गर्न सक्छु, तर उहाँले त्योभन्दा राम्रो हुन्छ, सङ्गठनको अध्यक्ष नै उहाँ हो।
तीन दशक 30 वर्ष।
केही मौलिक कुराहरू नै हामीले हासिल गरिसकेका छौँ, केही कुराहरू मात्रै बाँकी छन् जो उहाँले प्रकाश पार्नुहुन्छ। तर म चाहिँ यति भन्न सक्छु कि अब त्यस्ता उल्लेखनीय समस्याहरू यहाँ विद्यमान छैनन्। खालि हामीलाई हेर्ने जुन विभेदकारी दृष्टिकोण हो ब्रिटिस गभर्मेन्टको, त्यो मात्रै समस्याको रूपमा रहिराखेको हुनाले अब त्यसलाई उहाँले क्लियरिफाई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, पहिलो कुरा त यो छ। फेरि किन राइट म्यान राइट प्लेस हाम्रो देशमा हुँदैन, एडहरू त्यो अनुसार प्रधानमन्त्रीले सँगसँगै लिएर हिँडिरहेको अवस्था हुँदैन। त्यसकारण अघि मैले भने नि सहसचिवको कुरा र परराष्ट्र मन्त्रीको कुरा, यो चाहिँ समस्या हो। ब्रिटिस प्रधानमन्त्री र नेपाली प्रधानमन्त्री बिचको भेटघाट चाहिँ मैले देख्दा त्यत्रो उल्लेखनीय कुरा होइन।
तपाईँ कति उत्साहित हुनुहुन्छ कृष्णजी?
धन्यवाद यहाँलाई। वास्तवमा अहिले जुन अभियानको रूपमा हामी अगाडि बढेको करिब 30 दशक भयो र 3 दशक, सरी माफ गर्नुहोला, 3 दशक भयो।
3 दशक
यो दौडानमा म सुरुको समयदेखि आन्दोलनमा संलग्न भएर आएको र यसको अनुभवलाई हेर्दाखेरि अघि डाक्टर साहबले भनेको कुराहरू सही हुन्। तर यति बेला अभियन्ताको रूपमा मैले बोलिरहँदा हामी पटक पटक प्रधानमन्त्री परराष्ट्रमन्त्रीज्यूहरूलाई भेटिरहँदाखेरि उहाँहरूको प्रतिबद्धता अहिलेसम्म हामीमाथि गरेका र अहिले जुन फेस टु फेस दुईजना अघि हजुरले भनेको थियो सुप्रिम कमान्डरहरू अथवा प्रधानमन्त्री दुवै देशका प्रधानमन्त्रीहरू बिचमा भयो भन्ने विषयमा हामी एक हिसाबले भन्ने हो भनेदेखि चाहिँ अभियन्ता भएको हुनाले आशावादी अनि विश्वास गर्ने केही आधारहरू छन्। तथापि डाक्टर साहबले पनि भन्नुभयो त्यसका आधिकारिक ऊहरू चाहिँ अहिलेसम्म अब बाहिर आइरहेको सरकारी पक्षबाट आइ नरहेको कुरोहरू चाहिँ छन्। तर यसो हेर्दाखेरि बीबीसीले पनि त्यहाँनिर बोलेको छ र प्रिन्ट मिडियामा पनि आए, जसले गर्दाखेरि चाहिँ केही कुराहरू प्रधानमन्त्रीको ठाउँबाट, नेपालको प्रधानमन्त्रीको ठाउँबाट उठाए भन्नेमा चाहिँ हामी आशावादी छौँ र यसले गति लिन्छ होला भन्ने एउटा विश्वासमा चाहिँ छौँ।
एउटा महत्त्वपूर्ण कुरा के हो भने दुईटा देशका प्रधानमन्त्रीहरू बिचमा यस्तो विषयवस्तुहरू उठान गर्दा तयारीको हिसाबले नेपालको जुन हाम्रो साइज छ, जुन हाम्रो हैसियत छ, त्यो हैसियत र ब्रिटिस गभर्मेन्टको प्रधानमन्त्रीको हैसियतको बिचमा जुन प्रकारको कुराकानी भइरहँदा उहाँले ब्रिटिस गभर्मेन्टको प्रधानमन्त्रीले चाहिँ कति सिरियसली लिएको हुनुपर्छ यो विषयवस्तुहरूलाई। महासभामा कुरा उठेको, यो एउटा चाहिँ ठुलो विश्वकै ठुलो प्लेटफर्ममा कुरा उठेको हुनाले कति सिरियसली लिनुभएको होला उहाँले?
हजुर, यो अवश्य पनि ब्रिटिसको प्रधानमन्त्री टेरेसा मेले सिरियसली लिनै पर्छ, किनभने हामी दुई देशको सन्धि सम्झौता अनुसार गएका राष्ट्रसेवकहरू, उनी उहाँको राष्ट्रसेवक हौँ र राष्ट्रसेवकले आफूमाथि भएको विभेदको कुराहरूलाई उठाइरहँदा र यति लामो 203 वर्षको इतिहासमा हामी विभेदमा परेका कुरालाई गएको एक वर्षमा हामी जब दुवै पक्षका टेक्निकल टिमहरू गठन भएर तयार पारिएको जुन प्रतिवेदन G2G को हातमा छ अहिले, त्यसो भएपछि अहिले नेपालको प्रधानमन्त्रीज्यूले पनि बडो दर्बिलो ढङ्गले अथवा यसलाई अध्ययन गरेर यसलाई बुझेर आफ्नो राज्यको तर्फबाट कुरा उठाउने हो भने बेलायती प्रधानमन्त्री निश्चित रूपमा सिरियस अथवा गम्भीर हुनैपर्छ।
डाक्टर साहब, राज्यले यो विषयवस्तुहरूलाई विगतदेखि तपाईँले जे कुरा पहिलो प्रश्नमा इङ्कित गर्नुभयो, मेरो निष्कर्ष के रह्यो भने राज्यले गोर्खाहरूको समस्यालाई आफ्नो समस्याको रूपमा बुझ्नै चाहेनन् वा बुझेर पनि बुझ पचाए।
होइन, सत्तासीन पक्षहरूको बिचमा अघोषित गठबन्धन छ क्या यो प्रश्नलाई लिएर। हाम्रा जो दाजुभाइहरू हुन्, यी दाजुभाइहरूमाथि विभेद भएको छ, यो विभेदलाई नसल्टाइदिने हो भनेदेखि यो चाहिँ हाम्रो गभर्मेन्टको पोजिसन हुन्छ। त्यसकारण हाम्रो पोजिसन यो हो, तपाईँहरू यसमा चाहिँ संवेदनशील हुने कि नहुने भन्ने तहबाट हाम्रो सरकारले थाल्दैन। अब गोर्खाहरूले यसो यताउता गरिराखेका छन्, केही दिन गर्छन् अनि थाक्छन् भने जस्तो गरेर या त हैसियत नमिलेको हुनाले हैसियतका साथ प्रस्तुत गर्न नसक्ने अथवा प्रतिबद्धता नभएको हुनाले गम्भीर नहुने। जस्तो ऊ बेला त एउटा लामो समयसम्म यो अमुक समुदायको कुरा भएको हुनाले अमुक समुदाय चाहिँ यसलाई लिएर संवेदनशील नै हुँदैन भन्ने सम्मको कुरा पनि आयो। तर तिनै अमुक समुदायहरूभित्रकै हामीहरूले चाहिँ यो विषयलाई एउटा राष्ट्रिय विषय हो भन्ने कोणबाट यसलाई हामीले अन्तर्राष्ट्रियकरण पनि गरौँ, कतिपय कुरामा हामीले उपलब्धि पनि हासिल गऱ्यौँ र अहिले यो पूर्ण अहिले रिसेन्ट जो रिक्रुटमेन्ट छ त्यो रिक्रुटमेन्ट प्रोसेसमा त हाम्रो गोर्खाहरूलाई इक्वल फुटिङ नै दिएको छ, in terms of salary, in terms of pension, in terms of others facilities equal footing छ। त्यो त इन्टायरली हामीले गरेको, त्यो त राज्यले गरेको होइन। राज्य त यसमा या त उदासीन छ। तपाईँ छक्क पर्नुहुन्छ, आन्तरिक पाटोमा चाहिँ भएका उसले थर्काएको मनोविज्ञानले नेपालका मन्त्री प्रधानमन्त्रीहरूले बिहेभ गर्ने कुरा अहिले यहाँ मैले भने त तपाईँको टिभी फुट्छ। यहाँ त ब्रिटिस मिलिट्री एटेचीले यहाँ नेपालको प्रधानमन्त्रीलाई औँला यसो गरेर के सोचेको छ तिमीहरूले, तिम्रो देशको प्रधानमन्त्रीको भन्दा बढी तलब त यो ब्रिटिस गोर्खाको रिक्रुटरले खाइराखेको हुन्छ, बढ्दै फुर्दै लाउनेसम्म पनि भनेको छ यिनीहरूले। यो हदबाट उनीहरू हामीलाई हेप्छन्। तर हामीले लड्दा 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 3 दशकदेखि अविचलित लडिसकेपछि यसलाई हामीले एउटा जग देखाएको छौँ अहिले। अब यो जगलाई सरकारले अलिकति मात्रै धाप हालिदिने हो भनेदेखि त यसले ठुलो हाइट प्राप्त गर्छ र यसको एउटा गौरवपूर्ण इतिहासको यो पाटो पनि बाहिर आउँछ। जस्तो मैले आरसी
तपाईँ नजिकबाट निहाल्दै गर्दा डाक्टर साहब, जे जति विषयवस्तुहरू भएका छन्, मैले स्टडी गर्दा यो विषयवस्तुहरूलाई र कृष्णजीसँग चाहिँ बसेर चाहिँ छलफल गर्दा चाहिँ उहाँहरूले आफ्नो प्रयासबाट मुद्दा हालेर जे जति विषयवस्तुहरू चाहिँ हासिल गर्नुभएको छ त्यो भएको छ। र तपाईँ जस्ता बौद्धिक जमात जुन नेपालमा छन्, जसले चाहिँ वीर गोर्खाली भनेर विश्वभरि शिर ठाडो पारेर हेर्ने हामीलाई चाहिँ वातावरण दिएका छन्, त्यसको साइडमा तपाईँहरू साइडलाइन भएर उभिरहँदा राज्यबाट नेपालमै भएको उनीहरूको कूटनीतिक च्यानलबाट कुरा भएको छैन?
होइन, उसले त प्रतिनिधि सभामा त्यो बेला 48 सालतिर उसले त प्रतिनिधि सभामा चाहिँ समिति नै गठन गर्यो नि त। समिति नै गठन गरिसकेपछि यसमा भएका विभेदका जराहरू पर्गेल्ने काम अगाडि बढ्यो। किन त्यहाँ यसलाई 54 सालमा त्यहाँ चाहिँ हाम्रा चाहिँ मुद्दालाई संवेदनशील तरिकाले हेर्ने एमपीहरू पनि थिए, हाम्रै साथीहरू त्यहाँ थिए, हाम्रा अग्रजहरू त्यहाँ थिए र उनीहरू बुझ्थे यो कुरा।
54 सालमा।
त्यसमा उनीहरूले रिसर्च गरेका थिए, किताब निकालेका थिए। त त्यो कुराको चाहिँ विभेदको चुरो खोज्दै जाँदाखेरि त कमल थापाहरू नै रिट्रिट भयो नि त्यहाँ, उनीहरू यसमा मेम्बर थिए। र त्यसपछि हामीले अनि उनीहरूले के भन्यो भने यो विषयलाई अगाडि जेपी गुप्तै थिए यसमा, फर your kind information, यसमा जेपी गुप्तै थिए, हाम्रा मित्र नै हुन् जेपी गुप्ता पनि। त उनीहरूले के गर्दै एक ठाउँमा पुगिसकेपछि उनीहरूले के गरे भने यो यहाँभन्दा अगाडि लिएर गइयो भने यसको परिणाम चाहिँ हाम्रो लागि घातक हुने रहेछ भन्ने इम्प्रेसन उहाँहरूलाई पर्न थालेपछि यो कुरा नगरौँ, उनीहरू तर्किनेतिर गए उनीहरू। अब फलस्वरूप प्रतिनिधि सभामा परराष्ट्र प्रतिनिधि सभाको परराष्ट्र सम्बन्ध समितिले यसको रिपोर्टै त पछि त जेपी त यसको चेयरम्यानै हुन्थ्यो, पछि उहाँले विथड्र नै गरिदिनु भयो नि त, यस्तोसम्म गरिदिनु भयो नि त। हो, यी सब इन्डिकेटर्सहरूले के सो गर्छ भनेदेखि they are not serious or they don't know internally what actually the recruitment issue is. यो हामीले यो बुझ्यौँ हामीले। तर पनि अब आश्चर्य के भयो भने यसलाई हामीले इन्टरनेसनल डोमेस्टिकल्ली हामीले पार लाउनेमा अलिकति यस्तो किसिमको स्थिति भएपछि हामीले यसलाई इन्टरनेसनलाइज गर्ने कुरा गऱ्यौँ। त्यहाँ पनि उच्च तहमा हाम्रो ऋषिकेश शाह जस्ता मान्छेहरू संलग्न भए। यसलाई हामीले जिनेभामा लग्यौँ। म आफै जिनेभा गएको थिएँ, 57th जेनेभाको ह्युमन राइट कमिसनको कन्फरेन्समा म आफै सहभागी थिएँ। त्यहाँ गयौँ, ग्लोबल हामीले अफ्रिकामा लग्यौँ, हाम्रो विभेदको कुराहरू बाहिर ल्यायौँ। अनि त्यसपछि अब ब्रिटिस गभर्मेन्ट हामीतिर चाहिँ आकर्षित हुनु बाध्य भयो। बाध्य भइसकेपछि अनि गेसोसँग डाइरेक्ट कुरा गर्ने यो तह बन्यो। अदालतले हाम्रो पक्षमा निर्णय दियो। अघि पनि मैले भने कतिपय महत्त्वपूर्ण कुरामा हामीले उपलब्ध हासिल। अब अहिले सरकारले यसमा अलिकति मात्रै संवेदनशील भइदिने भने जे विषयहरू बाँकी रहेका छन् त्यो अहिले उहाँले प्रश्न पार्न सक्नुहुन्छ।
हो, म उहाँलाई सोध्छु, जस्तै कृष्णजी, कतिपय विषयवस्तुहरू चाहिँ तपाईँहरूले चाहिँ सहमति गरेर चाहिँ मागहरू पुरा भएको जस्तो देखिन्छ। टेक्निकल टिमकै प्रतिवेदन मैले पढेँ, त्यो पढ्दा चाहिँ कतिपय विषयवस्तुहरूलाई चाहिँ ब्रिटिस गभर्मेन्टले चाहिँ सम्बोधन गर्न खोजेको जस्तो देखिन्छ। अहिलेको अवस्थामा अब चाहिँ फर्दर तपाईँहरूले चाहिँ उठाएको मागहरू चाहिँ के के रहेछन्?
हो,
अब अहिले हाम्रो मूलभूत रूपमा हामीले भन्दै गरेको के हो भन्दाखेरि चाहिँ हिजो जुन के अरे बेलायती सेनामा नेपालीहरू, यी नेपाली युवाहरू भर्ती हुने क्रम गयो र त्यो अहिलेसम्म निरन्तरता छ र अहिलेसम्म आउँदै गर्दाखेरि गेसोको अगुवाईमा भएको लामो अभियानपछि डाक्टर साहबले अघि भन्न सक्नुभयो, यसमा उहाँहरू हिजोको दिनदेखि स्थापनाकालदेखि जोडिनुहुन्छ डाक्टर साहबहरू र उहाँहरूकै साथ सहयोग र बौद्धिक एउटा खुराकले यसले एउटा ठाउँ पायो। र अहिले यसरी जाँदै गर्दाखेरि लामो समय पछाडि इतिहासमा पहिलोपल्ट पीडकले पीडितहरूको कुरा सुन्न बाध्य भयो। त्यसो भएको हुनाले गएको मार्चको 29 तारिक चाहिँ बेलायतको रक्षा मन्त्रालयमै राज्य रक्षा मन्त्री मार्क ल्याङ्कास्टरको नेतृत्वमा उहाँहरूले गोर्खा टिमलाई, गोर्खा अभियन्ताहरूलाई डाक्नुभयो र हाम्रो पक्षबाट करिब 1 घन्टा जस्तो छलफल भइसकेपछि त्यहाँनिर चाहिँ अब यो कुराहरू गहन विषय भएको हुनाले यो गहिराइमा के हो त भन्ने विषयमा अब यसलाई चाहिँ एउटा टिम एमओडीको तर्फ अथवा ब्रिटिस गभर्मेन्टको तर्फबाट एउटा टिम बन्ने र गोर्खाहरू स्वयं पीडितहरूबाट पनि एउटा टिम बन्ने र यसको समन्वय महामहिम राजदूतज्यूले चाहिँ नेपाल सरकारको प्रतिनिधिमूलक रूपमा चाहिँ काम गर्ने भनेर एउटा सहमति भइसकेपछि 17 अप्रिल 1 तारिक टेक्निकल टिम भनेर गोर्खाको तर्फबाट 6 जना, रक्षा मन्त्रालयको तर्फबाट 3 जना र महामहिम राजदूतज्यूको संयोजनमा समन्वयमा त्यो के अरे बैठक कमिटी गठन गरिसकेपछि हामी 1 वर्षसम्म बस्यौँ, के अरे वार्ता बैठकतिर लाग्यौँ। र त्यसबाट अहिले खास गरिकन जे जति हाम्रो अभियानले उपलब्धिहरू हासिल गरेका छौँ त्यो छँदैछ, तर अब सम्बोधन हुनुपर्ने विषयहरू के के हुन् त भनेर किटानको साथमा हामीले 31वटा बुँदामा त्यसलाई तयारी पार्यौँ र भरे गएर यसलाई मार्चको 14 तारिक आइपुग्दाखेरि दुवै पक्षको बसेर अब यो विषयहरू चाहिँ साझा सहमतिको साथ G2G को लेभलमा पुर्याउनु पर्छ, किनभने यो अब हाम्रो हातमा छैन, जति हुनुपर्ने थियो भयो र अब हामीले साझा रूपमा सहमतिको रूपमा यो एजेन्डाहरू तयारी पारेर अगाडि बढ्ने र दुवै देशको सरकारलाई दिने भनिसकेपछि त्यहाँनिर मूलभूत रूपमा सम्बोधन हुनैपर्ने विषय के हो भने के अरे हजुरसँग मैले कुरा गर्दाखेरि भनेको छु इक्वल डेन्जर इक्वल अपर्च्युनिटी अथवा विश्व मान्यता अनुरूप समान कामको समान ज्याला, जसले बेलायतले ह्युमन राइटको कुरा गर्छ अथवा के अरे मानव अधिकारको जननी भनेर आफूलाई भन्छ, प्रजातन्त्रको जननी भनेर भन्छ, तर आफ्नै राष्ट्रसेवकमाथि गरिरहेको जुन विभेद छ त्यो चाहिँ समान कामको समान ज्याला भन्ने एउटा प्रथम पहिलो एजेन्डामा हाम्रो छ। त्यसै गरेर युद्ध हुँदाखेरि लडाइँको अग्र मोर्चामा गोर्खाली नेपालीहरूलाई युज गर्ने, प्रयोग गर्ने र जब युद्ध सकिन्छ घरसम्म आउने केही खर्च दिएर नेपाल पठाइदिने र उहाँहरूको न के अरे यहाँनिर पेन्सन छ न कुनै सुविधा छ, अहिले बेहालतको हिसाबमा उहाँहरू छन्। विशेष गरेर दोस्रो विश्वयुद्ध पछाडि दोस्रो विश्वयुद्धका केही हाम्रो अग्रजहरू छन् र त्यस पछाडि 70को दशकमा दशौँ हजारको सङ्ख्यामा चाहिँ कटौतीमा पठाइदिएका छन्, उहाँहरूको हालत बेहालत छ। त्यसो भएको हुनाले उहाँहरूलाई क्षतिपूर्तिसहित स्टेट पेन्सन दिनुपर्छ भन्ने हो दोस्रो। र अनि एकल महिला अहिले यति हेर्नुहोस् कस्तो छ भनेदेखि चाहिँ बेलायती नागरिक सिपाही यदि केही भएर अब एक्सपायर हुन्छ भने, डेथ हुन्छ भनेदेखि उहाँको श्रीमतीले आफ्टर के अरे हस्बेन्डको डेथ पछाडि पनि जति पहिला पेन्सन थापिरहेको थियो त्यति नै पाउँछन्। तर विडम्बना गोर्खाको श्रीमतीहरू केही कारणले आफ्नो श्रीमान गुमायो भनेदेखि अब उहाँले श्रीमतीहरूले के गर्छ भने 40% चाहिँ पेन्सन काटेर 60% मात्रै दिन्छ। यो हुनुपर्छ, समान हुनुपर्छ।
अहिलेको अवस्थामा कतिजना चाहिँ भूतपूर्व गोर्खा सैनिकहरूले चाहिँ यो सेवा लिइराखेका छन्?
हजुर, करिब अब 6000को सङ्ख्यामा त अझ अहिले यो जुन कटौतीमा परेका भन्दै भनिराखेको छौँ।
अघि डाक्टर साहबले कुरा उठाउनुभयो, अहिले दुईटा केस भयो, एउटा भयो भूतपूर्वहरूले पाउनुपर्ने सेवा सुविधाको कुरा, अर्को अहिले चाहिँ नयाँ रिक्रुटमेन्ट जुन हुन्छ त्यसको चाहिँ एउटा पाटो अलगै हो।
हजुर हजुर,
अहिले तपाईँले जे कुरा गर्दै हुनुहुन्छ यो चाहिँ भूतपूर्वहरूको लागि चाहिँ हो।
हो भूतपूर्वहरूको विशेष गरेर अहिले डाक्टर साहबले अघि पनि भन्नुभयो अहिलेको इक्वल फुटिङमा चाहिँ कुन बेलादेखि भयो भने 1997 साल पछाडिकाहरूलाई अहिले के अरे स्यालेरी, पेन्सन अनि अन्य बेनिफिटहरूमा अहिले इक्वल छ उनीहरूको। जो 97भन्दा अगाडि हामी जस्ताहरू चाहिँ पेन्सन आइएको छ, अहिले सबभन्दा मारमा हामी हो। त्यसो भएको हुनाले अहिले यी विषयहरूलाई चाहिँ 31वटा बुँदालाई चाहिँ विभिन्न बुँदामा 13वटा बुँदामा हामीले अहिले सहमतिको साथ दुवै देशको सरकारमा
तपाईँहरूले यो प्रतिवेदन चाहिँ ब्रिटिस गभर्मेन्टलाई बुझाइसक्नुभयो?
सकियो।
यो गएको मार्च 22 तारिक रक्षा मन्त्रालयमै गएर बेलायत सरकारको निम्ति रक्षा राज्यमन्त्री मार्क ल्याङ्कास्टरलाई बेलायत स्थित राजदूतावासका उपनियुक्त प्रमुख शरदराज आरनज्यूले हस्तान्तरण गर्नुभयो र नेपाल सरकारको लागि निम्ति महामहिम राजदूतज्यूलाई, नेपाल सरकारको प्रतिनिधि राजदूतज्यूलाई चाहिँ वार्ता समितिको, रक्षा मन्त्रालयको वार्ता समितिको संयोजक डेभिन प्याटरसनले हस्तान्तरण गर्नुभयो र त्यो डकुमेन्ट, त्यो प्रतिवेदन अहिले दुवै देशको सरकारको हातमा छ। र
मानिलिनुहोस् कि एकछिनको लागि नेपाल सरकारले प्रतिवेदन नबुझे पनि वा नेपाल सरकारले यो विषयवस्तुहरूलाई अलिक विषयान्तर गर्न खोज्यो भने तपाईँहरू चाहिँ त्यहाँ भएर चाहिँ ब्रिटिस गभर्मेन्टलाई बुझाइसक्दा उहाँहरूबाट चाहिँ के रेस्पोन्स आएको छ कि छैन?
अहिलेसम्म हामीले पटक पटक के अरे परराष्ट्र मन्त्रीज्यूलाई पनि भेट्यौँ र प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ। उहाँहरूले भनिराख्नु भएको छ अहिले बेलायत सरकारले वार्ता कमिटी गठन गरेर अगाडि बढ्ने कुनै इन्डिकेसनहरू आइराखेको छैन। किन भन्दाखेरि चाहिँ हामीले माफ गर्नुहोला, हामीले उहाँहरूलाई यति विघ्न प्रयास पछाडि सरकारलाई बोल्न सजिलो बनाइएको छ कि एउटा बुदागत रूपमा यो कुरो सम्बोधन हुनुपर्छ भनेर हामीले किटानको साथमा टेबलमा राखिएको छ। त्यसो भए सरकारलाई त अब के अरे उनीहरू तयार नै भए पनि गभर्मेन्ट नेपाल सरकारले त आफ्नो नागरिकको निम्ति त ल यो विषयमा बस्नु पर्यो भनेर भन्नु पर्यो नि। अब कहिले उनीहरूले इन्डिकेसन दिँदैन यता बस्ने सवाल यहाँनिर हो। त्यसो भएको हुनाले अहिले उताबाट पनि यो तयारी देखिरहेको अवस्था छैन। अनि यताबाट सरकारले अथवा सम्बन्धित मन्त्रालयहरूमा हामीले बुझ्दाखेरि चाहिँ अब यो उताबाट इन्डिकेसन आउने बित्तिकै हामी दुवै पक्षका कुन तहका वार्ता कमिटी गठन गर्ने, मन्त्री स्तरीय, सचिव स्तरीय अथवा राजदूतज्यूले नेतृत्व गर्ने हो कि यी विषयमा हामी छलफल गरेर यसलाई अगाडि बढाउँछौँ भनिरहेको अवस्था हो। त्यसो भएको हुनाले अहिले हाम्रो विशेष गरेर जोड के हो भने यी कुराहरू सम्बोधनको लागि सरकार जिम्मेवारी भएर आफ्नो नागरिकप्रति आउनु पर्यो भन्ने नै हो।
ओ डाक्टर साहब, दोहोरो मारमा हुनुहुन्छ त्यसो भए। एकातर्फ चाहिँ ब्रिटिस गभर्मेन्टले चाहिँ अन्याय गरेको देखियो, अर्कोतर्फ जुन देशमा जन्म भएको छ, जुन देशको चाहिँ नाक विश्वभरि चाहिँ शिर ठाडो पारेर हेर्ने वातावरण बनाइएको छ, ती देशको सरकारले चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ त्यति गम्भीरतापूर्वक नलिदिने।
अब हाम्रो त यो त गोर्खाको त के छ भने अब यता समाजले चाहिँ यिनीहरू लाउरे हुन्, धनधान्य छन् भन्ने यसरी बुझेको हुन्छ, भित्र अन्तर्कथा भयावह हुँदो रहेछ। म आफै इतिहासको विद्यार्थी, यो पाटो मलाई नै थाहा थिएन, त्यो क्रममा मैले त्यो किताब लेखेको, 800 पृष्ठको किताब छ। अहिले तपाईँले वीर गोर्खाली इत्यादि भन्नुभयो, आजसम्म पढेर पढिएको हिस्ट्री भनेको चाहिँ गौरव गाथा मात्रै हो, वीरताको गाथा मात्रै हो, पीडाको कहानी त आएन। त्यस कारण मैले त्यो किताब लेखेको। त्यहाँ त कस्तोसम्म देखिन्छ भने कैयौँ भूपुहरू त अब अहिले कैयौँ गिटी कुटेर खाने अवस्थामा, कैयौँ घाउको खटिरा र पिप बगिरहेको अवस्थामा, कैयौँ अपाङ्गताको अवस्थामा, कैयौँ चाहिँ जोगी सन्त भएको अवस्थामा। अब अघि तपाईँले वीरगाथा इत्यादि भन्नुभयो, त्यसको सापेक्षतामा त उनीहरूले भोग्नुपर्ने नियति त यो होइन।
होइन।
त्यसकारण हाम्रा त्यति बेला अभियन्ता साथीहरूले, गेसोका साथीहरूले कहाँसम्म भने भनेदेखि तिम्रो भिक्टोरिया क्रसकै हामीलाई के अर्थ भयो र, जब हामी एक छाक खान पाउँदैनौँ भने अनि यो भिक्टोरिया क्रस बोकेर के हुन्छ हामीलाई? जबकि भिक्टोरिया क्रस प्रयोग गर्ने मान्छे संसारकै सबभन्दा प्रतिष्ठित मान्छे हुँदो रहेछ, ब्रिटिस नागरिक र ब्रिटिस संस्थापनको चाहिँ नजरमा। हामी त्यो आफै देख्यौँ त्यस्तो कुरा। अब तर त्यो तकमाधारी गोर्खाली वीर त छ इतिहासको पानामा, तर भोकै चाहिँ ऊ जीवन चाहिँ गुजारिरहेको छ। यसको बिचमा रहेको जुन खाडी हो, किन तिमीहरू यसलाई यतिकै छोड्छौ भन्ने माग हाम्रो थियो र कुरा हाम्रो यो थियो। अब हामीले आन्दोलनको बलबाट यसलाई चाहिँ त्यहाँसम्म पुर्यायौँ। सरकारले अलिकति मात्रै हैँसे गरिदिएको भए त आज यसले चाहिँ एउटा स्थायी रूप लिइसक्थ्यो। अब दुर्भाग्य के भयो भने गेसोभित्र पनि अनेक किसिमको त्यहाँ के अरे भुपुभित्र पनि अनेक किसिमको टन्टाहरू भइदिने, समूहका कुराहरू आइदिने, शक्ति क्षयीकरणमा चाहिँ खर्च समय र स्रोत खर्च भएर जाने। अब परिणाम चाहिँ आम जो पीडित गोर्खालीहरू हुन्छन् जसको जवानी त्यहाँ बित्यो, अब अहिले वैकल्पिक रोजगारीको अवस्था छैन, छोराछोरीले एउटा संस्कार पाए, हङकङमा जन्मे, ब्रिटेनमा जन्मे, अब अहिले चाहिँ धनकुटाको भिरमा चाहिँ गाई हेरेर जीवन बिताउनु पर्ने परिवेशमा उनीहरू हुत्याइए। यो त जटिल समस्या थियो नि त भनेर अब यसमा हामीले पनि ठुलो एउटा कसरत गर्ने प्रयास गऱ्यौँ, सकेको कुरा पनि गऱ्यौँ।
तर आफ्नै बरु ब्रिटिस गभर्मेन्ट र कोर्टले हामीलाई थोरै न्याय दियो, आफ्नै सरकारले के हो बाबु यो आजसम्म पनि भनिदिएन। दोहोरो मार भनेपछि मैले खै
अघि गजबको कुरा सुनाउनु, प्रत्येक सरकार बन्दा प्रत्येक सरकारको नेतृत्व तहसँग कुरा गर्दा माग के रहेछ भन्ने कुरा बुझाइदिनुहोस् न भन्ने बाहेक अरू केही भएको छैन।
यो त कतिचोटि अब अहिले हाम्रो कृष्णजीहरू यसको भुक्तभोगी हुनुहुन्छ, सुभाष नेम्बाङ पनि यहाँ आइपुग्नुहुन्छ, उहाँहरू जनजातिको छोरो इत्यादि भनेर सुभाष नेम्बाङको समीपमा जानुहुन्छ। सुभाष नेम्बाङसँग कुरा गर्न थाल्यो, के अरे कृष्णजी यो विषय चाहिँ थोरै मलाई अलिकति सम्झाइदिनुहोस् त भनेर कुरा थाल्नुहुन्छ। ल ग्रेजुएट हो नि उहाँ त, कुरा पनि बुझ्नुहुन्छ। तर हाम्रो अनुभव के छ भने पुरा नेपाल सरकार र उहाँका अब पक्षहरू यो विषयमा या त उदासीन हुनुहुन्छ, होइन भने उहाँहरू डराउनुहुन्छ। डराउनु भएको प्रमाण पनि हामीसँग छ र कसरी डराउँछन् भन्ने प्रमाण पनि हामीसँग छ।
या अर्को यसको पाटो हेरौँ त डाक्टर साहब, जस्तै उहाँहरूको नेपालको विकासमा, डेभलपमेन्टमा वा आर्थिक रूपमा उहाँहरूको भूमिकालाई पनि नजरअन्दाज गरिएको हो।
होइन, अब त्यसलाई त संस्थागतै गरिएन, त्यसलाई संरचनागत पनि गरिएन। के कन्ट्रिब्युसन छ ग्राफहरूले देखाउँछन्। मैले एउटा प्रेजेन्टेसन गरेको थिएँ मलेसियामा यसलाई लिएर, किनभने हाम्रा कतिपय हाम्रो चाहिँ यो रामबहादुर लिम्बूले चाहिँ त्यही ठाउँमा भिक्टोरिया पनि पाउनुभएको हो। मैले तस्बिरै देखाएर उहाँसँग फोटो खिचेर लिएर गएको थिएँ मैले यहाँ। This is the man who fought here in near के गाउँ अरे त्यो उहाँलाई साराबा कि के भन्छ, सरावक भन्ने गाउँमा उहाँले त्यो तकमा चाहिँ होल्ड गर्नुभएको थियो।
सरावक।
त they fought here for nothing, मैले यही भनेको थिएँ। त्यहाँ हाम्रो एम्बेसडर पनि हुनुहुन्थ्यो त्यहाँ नेपालको, मलेसियाको लागि नेपालको राजदूत। त्यो तरिकाबाट हामी लड्यौँ। मलेसियासँग हाम्रो कुनै वैरभाव थिएन, चिनसँग हाम्रो कुनै वैरभाव थिएन, तर हामी लड्यौँ। फकल्यान्डमा गएर हामी लड्यौँ, कुनै अर्जेन्टिनासँग हाम्रो वैरभाव थिएन। तर आज हामीले एक छाक खानको लागि रुनुपर्ने, हेर्नु पर्दैन यो कुरा। ब्रिटिस गभर्मेन्टले पनि आफै यो यहाँ धम्क्याउने हामीलाई यहाँको राजदूतले, तिम्रो देशको प्रधानमन्त्री सर त ब्रिटिस कर्नेलले तलब खान्छ, फुर्ती लाउँछ भनेर हामीलाई डोमिनेट गर्ने। हाम्रा साथीहरूको भनाइ के छ भने ब्रिटिस साम्राज्यको कुनै इँटा यस्तो छैन, कुनै भूमि यस्तो छैन जहाँ गोर्खालीको रगत बगेको होइन। हामी त्यसो गरेर ब्रिटिस साम्राज्य अर्न गर्ने, हामीले पेट पाल्नको लागि सिङ्गापुरमा गएर चाहिँ भाँडा माझ्नुपर्ने, हामीले उठाउनु खोजेको कुरा यो थियो। त यस्तो ज्वलन्त कुरालाई पनि संवेदनशील तरिकाले आत्मसात गरिँदैन भनेदेखि सरकारको त्यहाँभन्दा ठुलो उदासीनता के हुनसक्छ? यो कुरा हामी भन्न खोजिराखेका छौँ।
कृष्णजी, तपाईँ नेपालमा रहिरहँदा प्रयासहरू पनि गरेको देख्यो, सांसदहरूसँग पनि भेटघाट गर्दै हुनुहुन्छ, मागहरू उहाँहरू बुझ्या जस्तो मात्रै गर्नु भएको छ कि साँच्चीकै उहाँहरूले यो विषयवस्तुलाई सिरियसली लिनु भएको छ?
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अहिले कैयौँ कुराहरूमा त अब हाम्रो पनि कमी कमजोरी रहेको होला, बुझाउनु सम्झाउनुमा अथवा यो आन्दोलनको मर्म र भावनालाई बुझाउन कमी कमजोरी रह्यो होला। तर समग्रमा हेर्दाखेरि राज्य अथवा के अरे त्यहाँका विधायिका भइसकेपछि उहाँहरूको पनि एउटा चासोको विषय, आफैले पनि त्यसलाई बुझ्ने पनि कर्तव्य हो। तर हिजो अस्तिको दिन हामीले एउटा कार्यक्रम गऱ्यौँ सांसदज्यूहरूसँग, गर्दाखेरि उहाँहरूले सबैको प्रस्तुति यस विषयमा केही न केही एङ्गलबाट लागिरहेर बुझिरहेको अवस्था बुझियो र उहाँहरूले अबको उमा दिनमा सरकारलाई दिनुपर्ने दबाब के अरे सदनमा राख्नुपर्ने र सम्बन्धित निकायमा पुर्याउनु पर्ने कुराहरू हामीबाट अब हुनेछ भनेर प्रतिबद्धता जनाउनु भएको छ। र त्यस अर्थमा पनि अब यसले अलिकति चारैपट्टिबाट सही ढङ्गले एउटा गन्तव्यतिर लागेको हामीलाई अनुभूति भइरहेको छ। र यसैमा अर्को एउटा डाक्टर साहबकै कुरा म थप्न चाहन्छु, भिसी क्रस के अरे भिक्टोरिया क्रसको विषयमा के हो भन्दाखेरि चाहिँ विडम्बना यहाँसम्म छ कि बेलायतको निम्ति संसारभर लडेर अघि सरावकै कुरा गरौँ, रामबहादुर भिसी अहिले एकजना मात्रै अब जीवित हुनुहुन्छ। तर त्यहाँ दुःख लाग्दो कुरो भिसी तुलबहादुर पुनलाई जब त्यो देशको निम्ति लडेर त्यस्तो एउटा संसारको शक्तिशाली राष्ट्र बनाउनको लागि राइफलम्यान तुलबहादुर पुनले आफ्नो जवानीमा लडेर चाहिँ भिसी प्राप्त गरे। तर भरे जब गेसोले लगाएको मुद्दाहरूमा केही जाँदै गर्दाखेरि भिसीलाई पनि हामी अझ अभियानलाई सशक्त बनाउनु पर्छ भनेर 2007मा भिसी लाने प्रयासमा यहाँ भिसा के अरे एम्बासीमा भिसा एप्लाई गर्दाखेरि रिजेक्ट गरिदियो।
हेर्नु विडम्बना, बेलायतले रिजेक्ट गर्यो अनि बेलायतका वकिलहरूले चाहिँ यसमा लडेर मुद्दा जितेर भिसीलाई चाहिँ हामीले एकदमै स्वागतको साथ चाहिँ यहाँबाट विदाई गरेर उहाँ रेड कार्पेट सम्मानको साथमा हिथ्रो एयरपोर्टमा चाहिँ रेड कार्पेट सम्मान दिन हामीले बाध्य बनायौँ।
ल हेर,
एक अर्को कुरो, अर्को विडम्बना, उनीहरूको निम्ति लड्दा भिक्टोरिया क्रस जस्तो एकदम सर्वमान्य संसारभरि भिक्टोरिया क्रस, अब रानीले स्लट गर्नुहुन्छ होइन, भिक्टोरिया क्रस प्राप्त विजय जो हुनुहुन्छ उहाँले स्लट गर्नुहुन्छ। अब त्यस्तो व्यक्तित्व हिजो के अरे बेलायतको हन्सलो भन्ने ठाउँमा उहाँको देहावसान भयो। त्यति बेला हामीले चन्दा उठाएर उहाँको दाह संस्कार गर्नु त्योभन्दा लज्जाजनक हाम्रो गोर्खा अथवा नेपालीहरूमाथि के हुनसक्छ?
ल हेर्नु, ल
त्यसो भएकोले यी विषयहरू चाहिँ बडो जटिल र दुःखदायी छन्। त्यसो भएको हुनाले पनि अहिले हामीले भन्दै गरेको सरकार समक्ष अनुनय विनय गर्दै गरेको कुरा के हो भने हामी केही प्रतिशत वृद्धि गरिदेऊ भनेर लागिरहेको छैनौँ। हामी नेपाली युवाहरू बेलायती सेनामा गएर यो देशले के पायो, के गुमायो र अब देशले के गर्नुपर्छ भन्ने विषयमा सरकारलाई बोल्नको लागि हामीले अनुनय गरेको। देशले सबै कुरा गुमाएको छ। सम्बन्धित व्यक्तिहरू अथवा त्यो एउटा वर्ग समुदाय छ नि, तिनीहरूले सम्पूर्ण गुमाएको छ, पाएको केही पनि छैन। यसको उज्यालो र अँध्यारो पाटाहरू छन् होला, त्यसलाई अब
एक्ज्याक्टली तपाईँले अहिले कुरा उठाउनु भएको तपाईँहरूले मात्रै कम्पेन्सेट पाउनुपर्छ भने होइन, राष्ट्रले पनि कम्पेन्सेट पाउनुपर्छ भन्ने सवाल हो।
राष्ट्र हो, राष्ट्रले के गुमायो के पायो भन्ने हो। त्यसो भएको हुनाले अहिले जे भइरहेको छ त्यो एउटा एक किसिमको एकल ढङ्गले बेलायतले त्यो हिसाबमा मात्रै गरिरहेको अवस्था हो नि त। राज्य बोल्नु पर्यो, राज्यले पाउनु पर्यो क्षतिपूर्ति। नेपाली युवाहरू त्यो देशको निम्ति लड्दाखेरि कति मऱ्यो त, कति घाइते भयो त, त्यसको डाटा राज्यले खोज्नु पर्यो नि। त्यो गरे बापत राज्यले के पाउने त, सम्बन्धित परिवारले के पाउने त? हामी उनीहरूको लागि लड्ने अनि रित्तो हात यहाँ फर्किँदाखेरि पनि राज्य एकदम मौन भएर बसिरहेको अवस्था देखिँदैछ, देखिराखेको छ। अघि डाक्टर सरले भन्नुभयो बौद्धिक क्षेत्रमा उहाँले सुरुको दिनदेखि यो आन्दोलनलाई एउटा साथ र सहयोग दिएर आइराख्नु भएको सन्दर्भ अघि हामीले जोड्यौँ र अहिले हाम्रै बलबुत्वमा उहाँहरू जस्तोको एउटा साथ सहयोग र बुद्धि हामीले लिएर गाइडमा हिँडेर अहिले आफ्नै पहुँचमा योसम्म आइपुगेको अवस्था हो, यो तथ्य हो। त्यसो भएको हुनाले अहिले सरकारलाई बोल्नको लागि सजिलो बनाइदिएको छौँ कि प्रतिवेदनमा टेकेर नागरिकलाई के भएको हो, अब तिम्रो सेवकहरूले यो कुरा उठाइराखेको छ, बोल्नु पर्यो, बस्नु पर्यो टेबलमा भनेर भन्न सक्नु पर्यो, राज्य बोल्नु पर्यो हो। त्यो हिसाबमा अहिले हामी पहल कदमीको हिसाबमा अब सांसदजीहरूसँग गएको अस्तिको दिन हामी कुराकानी अन्तर्क्रिया भयो र हामी कलमिस्टहरू, प्राध्यापक, इतिहासविदहरूसँग पनि हाम्रो कार्यक्रम छ। अब हामी योजना गर्दैछौँ, जस्तै अब डाक्टर साहबहरू हामी अन्तर्क्रिया मार्फत अब कसरी जाने त, उहाँहरूको सल्लाह सुझावको साथ अगाडि बढ्न चाहिरहेको छौँ।
हाम्रो देशमा पोलिटिकल एजेन्डा चाहिँ एकदमै सरसर्ती सबैले चाहिँ सुन्या हुन्छन्, बुझ्या हुन्छन्। यो विषयमा चाहिँ हामी बौद्धिक वर्ग पनि वा पत्रकारिता जगत वा एउटा चाहिँ इकोनोमिक एस्पेक्टबाट हेर्दा चाहिँ ती वर्गहरूले चाहिँ पटक्कै बुझेको छैन डाक्टर साहब।
होइन, नबुझ्ने किन कुरा हुन्थ्यो, मभन्दा पनि राम्रो पढाइ योग्यता भएका बौद्धिकहरू त्यहाँ छन्, तर समस्या पार्टिसनको हो नि त। जब तपाईँ एउटा पार्टीमा बिलोङ गर्नुहुन्छ, एउटा वर्गको एउटा समुदायको कुरा गरेर हिँड्नुहुन्छ भने त तपाईँले त समग्र नेपाल र नेपालीको कुरा त उठाउन सक्नुहुन्न। अब पार्टी यसमा गम्भीर भइदियो भने अब यहाँ त बौद्धिक भने बित्तिकै पार्टीका बुद्धिजीवीहरू भन्ने भयो नि त, मधेसी बुद्धिजीवी, जनजाति बुद्धिजीवी, एमाले बुद्धिजीवी, यस्तो रहेछ यहाँको त। अब त्यो त एमालेकै बुद्धिजीवी भयो त देशको बुद्धिजीवी त हुनै सकेन नि त। त्यसपछि उसले देशको एजेन्डा पनि बोकेन। अब हामी जो देशको एजेन्डा भनेर बोक्न थाल्यौँ, अब हामीलाई नै सीमान्तीकरण गर्ने कुरा भयो।
फेरि त्यसमा पनि एउटा अर्को महत्त्वपूर्ण कुरा जोडिन्छ, म यो विषयवस्तुमा लाग्यो भने मलाई चाहिँ पर्सनली के बेनिफिट हुन्छ, त्यसबाट मलाई चाहिँ केही हुन्छ कि हुन्न भने हो।
यस हुन्छ, त्यता हुन्छ। अब जब भिसीले भिक्टोरिया पाउँदैन भने यहाँ त अभि सुवेदीलाई पनि भिसा नदिएको रेकर्ड छ यहाँ। त्योभन्दा ठुलो बौद्धिक त के हुन्छ भनौँ न संसारमा, लास्टै बौद्धिक त त्यही त होला नि। उहाँको पनि भिसा दिइएन।
भिसीलाई पनि भिसा दिइएन।
जीवनभर चाहिँ उनकै देशको लागि चाहिँ बलिदानी गर्यो, लास्टमा आएर चाहिँ त्यही देश जान लाग्दा चाहिँ भिसा छैन।
बाफ्रे, भिसी भन्दा त ठुलो संसारमा पदकै हुँदैन भन्ने भ्यालु छ, भ्यालु सिस्टम नै त्यही हो नि।
आफैले दिएको
यस
जुन उपमा छ त्यही उपमाको अपमान गरेको जस्तो देखियो।
या
अपमान
अब भनौँ तकमा त यहाँ पनि दिन्छ त होइन, यो देशमा त तकमा प्राप्त व्यक्तिले लुकाएर हिँड्ने स्थिति छ, त्यहाँ त त्यस्तो होइन नि त। कोही पनि त्यो तकमा लागेको मान्छे देख्ने बित्तिकै क्विनले पनि जुर्को उठ्नु पर्दो रहेछ। ब्रिटिस क्विनलाई त होइन, हामी पो राजा रानी हेप्ने संस्कारका भयौँ, त्यहाँ त राजा रानीको, युरोपमा त राजा रानीको स्ट्याटस माथि छ, फेरि त्यस्तो स्ट्याटसको भिसी रहेछ।
सलट गर्नुपर्छ।
त्यो धारण गर्ने नेपालीले आज सदगतसम्म पनि चन्दा उठाएर गर्नुपर्छ भने अनुराग बाबु तपाईँ अनुमान गर्नुहोस् न यिनीहरूले यो सेवालाई कहाँ चोट देखाउनु भनेर। यिनीहरूको योगदान के हो? सेकेन्ड वर्ल्ड वारमा 2 लाख गोर्खाहरूको सहभागिता छ, 23,000 त त्यहाँ हताहतिर दिवंगत भएको भन्ने त सरकारी आँकडा छ। खोइ त क्षतिपूर्ति? युद्धबन्दीहरूको कुरा भएको छ
एउटा केही दिन अगाडि एउटा आर्टिकल इन्टरनेटमा पढ्न पाइएको थियो, इजिप्टमा पनि गोर्खाहरू मारिएको, त्यहाँ चाहिँ स्ट्याचुहरू बनाइएको छ, लेखाजोखा काहीँ पनि छैन। थुप्रै यस्ता अलिखित चाहिँ दस्तावेजहरू वा इतिहासहरू गर्भभित्र रहेको देखिन्छ। त्यसो भए
कहाँ? अस्ति त इजिप्टकै हो क्या, एक समुदायको मान्छे हुनुपर्ने अर्को समुदायबाट ठोकिदिएको छ भन्ने कुरा आयो।
हो।
इपरमा त मैले यो बेल्जियममा मैले आफै देखेँ, कतिको भन्नु त त्यहाँ कृष्णजी 4000 कि कतिको त च्यान गाडी रहेछ, पुरै 4000को।
पुरै।
खै त ती मान्छेको अरे बाबु, त्यसको क्षतिपूर्ति चाहिँदैन? ल ठिक छ, कमसेकम हिस्ट्री त बन्नुपर्छ कि, छोराछोरीले पनि थाहा पाउनु पऱ्यो कि तिनीहरू कहाँ गए के भयो भनेर। यस्तो कुरालाई ख्यालठट्टा ठान्ने, पन्छिने, नसुने जस्तो गर्ने, डेलिगेसन लिएर जाँदाखेरि सुत्ने, उङ्ने, अनि यो कुरा बोल्नेलाई प्रतिगामी भनेर किनारा लगाइदिने कहिलेसम्म गर्ने यस्तो? ल ठिक छ, हाम्रो पालोमा भएन अरे, कुनै पिँढी त आउँछ होला नि त। तल च्यान गाडीबाट हिस्ट्री चाहिँ उदेनेर ल्याउने त हामी देखिरहेछौँ, अहिले हामी देखिरहेछौँ त्यो कुरा। भनेदेखि ठट्टा गर्ने मान्छेको रगतलाई, मान्छेको जीवनलाई,
फेरि पनि सोधेँ डाक्टर साहब तपाईँसँग, मलाई फेरि त्यही पहिलो प्रश्नमै म फर्केँ फेरि पनि, हाम्रो खुट्टा कामिनु पर्ने र कमाउनु पर्ने चाहिँ कारण चाहिँ के हो त?
त्यो त मैले पनि हिजो एक ठाउँमा व्याख्या गरेको थिएँ। मान्छे किन कायर हुन्छ भन्दाखेरि यदि मनभित्र लालचा छ भने लालचाले मान्छेलाई कायर बनाउँछ। तपाईँ यति बोल्डली कसरी बोल्न सक्नुहुन्छ, तपाईँलाई धम्की आउँदैन भन्छन् मलाई मिडियाका साथीहरू। सिम्पली म बोल्डली त किन बोल्न सक्छु भने मलाई यिनीहरूले केही देला न खाउँला, कुनै पद लिउँला भन्ने मेरो मनभित्र छैन। So I speak boldly, that's true. तर मेरा पनि परिवार छन्, देखिरहनु भएको छ तपाईँ के भइरहेछ राज्यमा भनेर। त्यसकारण जस्तो अहिले चाहिँ यो प्रबुद्ध समूहको रिपोर्ट नै भनौँ न, प्रबुद्ध समूहको रिपोर्ट कति गरेर यिनीहरूले बुझाए, नरेन्द्र मोदीले बुझिदिएन। यता नेपालभित्र के अभियान थालियो, त्यो प्रभुत्व समूहलाई दिन खोजेको धक्का हो। तिनीहरू पनि अनफर्चुनेटली सबै पिएचडी गरेका बौद्धिकहरू थिए। तपाईँ के गर्नुहुन्छ? बल्कि जेएनयुबाट पिएचडी गरेका बुद्धिजीवीहरू त्यहाँ सम्हाल्नु छ। जे स्पिरिट बौद्धिक त्यो इपिएसले चाहिँ बियर गरेको छ त्यसको स्पिरिटको विपरीतमा क्याम्पेन गरेर हिँड्छन्। ठिक्क त्यो कुरा त्यहाँ पनि भयो भन्यो, रिसाइहाल्छन्। त्यसकारण जब मान्छे लालचाबाट चाहिँ आकर्षित हुन्छ, जब मान्छे स्वार्थमा डुब्छ, त्यसपछि उसले निष्ठा गुमाउँछ, विज्ञता गुमाउँछ। धेरै हदमा हाम्रो देशमा त्यही कुरा भइरहेको छ।
अहिले इतिहासकै कालखण्डलाई हेर्ने हो भने जुन सरकारको अहिले नेतृत्व गर्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो सरकारले आफ्नो खुट्टा बलियो गर्ने हो भने उहाँहरूको माग अन्तिम अवस्थामा छ, गोल गर्ने अवस्थामा पुग्नु भएको छ। उहाँले अघि जुन बताउनु भयो, हामीले टेक्निकल रिपोर्ट बुझाइसकेका छौँ, त्यो टेक्निकल रिपोर्ट लागू गर्ने हो भने उहाँहरूको माग पुरा हुन्छ, सिम्पल हो।
अहिले त हाई टाइम छ। केपी ओलीले यति चाहिँ प्लिज विचार गरिदिनु पऱ्यो, धेरै नै हामीले अप्ठ्यारो भयो, प्रेसर पऱ्यो मात्रै भनिदिने हो भने will be done. किनभने ब्रिटिस जुन नेपालको नेपाली दूतावास छ त्यो पनि धेरै नै पोजिटिभ भन्ने मैले सुनेको छु। यो पनि एक्सेप्सन नै हो, किनभने सरकारको इसारा नपाइकन ऊ पोजिटिभ हुनै सक्दैन, ऊ त कारिन्दा न हुन्छ। यसो सरकारको इसारा बुझ्छ, गो एहेड भन्यो भने ऊ एफर्मेटिभ देखिन्छ, होइन भने उसले भेट्न पनि मान्दैन। होल हिस्ट्रीमा यही नै भयो।
तर अहिले पोजिटिभ भइरहेछ। किन कारणले? पढे लेखेको राजदूत हो कि के हो कुन्नी अलिकति त्यस कारणले हो कि के हो, डाक्टर PhD नै गरे मान्छे, के कारणले हो उहाँको रोल पोजिटिभ हो।
हजुर हजुर डाक्टर साहब।
र ब्रिटिस गभर्मेन्टले किनभने अब त्यहाँ पनि सरकारको जुन एउटा कठोरता हो त्यो विभिन्न कारणले, ब्रेक्जिटको कारणले, अन्य कारणले, अब लेडी अहिलेको PM त्यहाँ लेडी हुनुहुन्छ, फेरि ब्रिटिस सोसाइटीका महिलाहरू, किनभने महिला यो सैनिक सेवाबाट सबभन्दा पीडित हुने भनेको त बालबच्चा र महिला हो नि त। लोग्नेसँगको वियोगान्तपछि के हुन्छ भन्ने कुराको लाइफ त त्यसपछि त महिलाले नै बियर गरेको हुन्छ। त्यो कारणले हो कि के कारणले हो वातावरण बनेको छ। अब यो बेलामा चाहिँ केपी ओलीले चाहिँ होइन यो हुँदैन, धेरै नै हो, कति कत्रो समस्या छ र फेरि यति एउटा गरिदिउँ भन्यो भने त भइहाल्छ यो कुरा त। तर ढिङ्नै भइराखेको छ, ढिङ्नै भइराखेको छ। नेपाल सरकारको मैले देख्दाखेरि जुन मैले भने स्ट्रेन्थको कुरा, विभिन्न कारणले इकोनोमिक स्ट्रेन्थ, मोरल स्ट्रेन्थ, स्वार्थको स्ट्रेन्थ, त्यो सब कुरामा हामी पातलो छौँ। त्यसपछि इन्टरनेसनल क्षेत्रमा हामीले उपलब्धिहरू हासिल गर्न सकिरहेका छैनौँ।
कृष्णजी, अहिले चाहिँ तपाईँहरूले पाउनुभएको, तपाईँ पनि एउटा एक्स आर्मी भएको हुनाले तपाईँले अहिले चाहिँ सेटलमेन्ट भिसा पाउनु भएको छ, आवासीय भिसाको लागि तपाईँहरूको माग हो।
हजुर हजुर।
अनि उनीहरूले चाहिँ सेटलमेन्ट भिसा र आवासीय भिसा बिचको चाहिँ ग्यापिङ चाहिँ कसरी म्यानेज गर्ने हो?
अब हाम्रो यो आन्दोलनको सुरुवातमा चारवटा मुद्दाहरूलाई अगाडि सारेको थियौँ। एउटा बेलायती सेनामा अवकाशप्राप्त भूप सैनिकहरूलाई के अरे त्यो देशमा गएर जान चाहन्छ भने जान बिना रोकटोक जान पाउनुपर्छ भनेर हाम्रो एउटा माग थियो। दोस्रो भनेको चाहिँ कटौतीमा अथवा लडाइँ पश्चात पठाएकाहरूलाई चाहिँ क्षतिपूर्ति सहित पेन्सन अनि बालबच्चाहरूको जो जो अर्धशिक्षित भएर आएको हुन्छ, अघि डाक्टर सरले भने जस्तै धनकुटाको त्यो एउटा जङ्गलमा भिरतिर गएर चाहिँ गाई गोठाला बनाउने जुन दशा छ अहिले, त्यो हुनु हुँदैन र त्यहाँ हो युकेमा त्यहाँ त्यो हुनु हुँदैन भन्ने लगायतका चारवटा मुद्दालाई अगाडि सारेर गरियो।
हुर्क्यो हङकङ र युकेमा जीवन बिताउनु पर्यो धनकुटामा।
र त्यो हुँदै गर्दाखेरि के अरे 2002मा आइसक्दाखेरि चाहिँ हामीले पिओडब्लुको मुद्दा लगायौँ। पिओडब्लुको मुद्दा गेसोले जित्यो सम्मानित अदालत, बेलायतको सम्मानित उच्च अदालतबाट। त्यस भइसकेपछि हामीलाई न्याय पाइँदो रहेछ, किनभने यो अन्यायमा परेकाहरूले यो ठाउँमा आएर यदि न्यायालयमा घचघचाइयो भने न्याय पाइँदो रहेछ भन्ने कुरो प्रमाणित भयो। त्यस पछाडि हामीले अनेक विषयहरूमा चाहिँ यी जुन अघि चारवटा मुद्दालाई लिएर गएको विषयमा हामीले मुद्दा हाल्यौँ। त्यो हुँदै गर्दाखेरि चाहिँ 30 सेप्टेम्बर 2008मा आएर गेसोले हालेको मुद्दाको फैसला दियो। अनि फैसला दिइसकेपछि त्यहाँ एकैचोटि के अरे ऊ टोनी ब्लेयरको पालामा हो त्यो, त्यति बेला चाहिँ अनि त्यहाँदेखि ल गोर्खाहरूलाई चाहिँ सेटलमेन्ट राइट्स पाउने भन्ने खालको एउटा चाहिँ के अरे घोषणा भयो अथवा पोलिसी ल्याए। अनि त्यो हुँदै गर्दाखेरि अहिले बीसौँ हजारको सङ्ख्यामा परिवारसहित गोर्खाहरू त्यहाँ छ। र त्यसमा पनि यो जुन किसिमको क्याटेगोरी छुट्याइदिएको छ, सेटलमेन्ट राइट्स त दियो, तर त्यहाँनिर उनीहरूले कतै न कतै घुमाउरो पारामा फेरि पनि गोर्खाहरूलाई अप्ठ्यारो स्थिति बनाइदिएको छ कि 2 वर्षमा के अरे नेपाल आएको छ भने 2 वर्षभित्र चाहिँ इन्ट्री हुनैपर्छ। जब सेटलमेन्ट राइट सेटलमेन्ट पाइसकेपछि ऊ कुनै पनि बेला आउन सक्छ, कुनै पनि बेला जान सक्छ, त्यो उसको अधिकार हो। त्यो बन्देज जुन टाइम फ्रेम छ त्यो हुनु हुँदैन भन्ने हाम्रो त्यसमा पनि जोरदार आवाजहरू उठाइराखेको छौँ।
टाइम फ्रेममा बाँध्नु भएन भन्ने चाहिँ तपाईँहरूको माग हो।
हो, किनभने हामी त सेटलमेन्ट हो त्यहाँ।
अथवा 2 वर्ष एउटा चाहिँ British army settlement visa, settlement चाहिँ जुन भिसाको छ क्याटेगोरी त्यो लिएर नेपालमा बसिराख्यो र 2 वर्षसम्म चाहिँ युके प्रवेश गरेनन् भने त्यसको सेटलमेन्ट भिसाको आयु सिद्धियो।
हजुर सिद्धियो उनीहरूको भनाइमा, तर त्यो हुनु हुँदैन। म 3 वर्ष यहाँ आइसकेँ, अब म यो 5-6 दिन भयो मलाई यहाँको काम गर्दै जाँदाखेरि यहाँ त्यो 3 वर्ष भयो। 3 वर्ष जाँदाखेरि म त्यहाँ बस्न इन्ट्री हुन पाउनु पऱ्यो नि, किनभने म त अलरेडी त्यहाँको सेटलमेन्ट भएर बसेको छु, सेटलमेन्ट राइट्स मसँग। तर तिनीहरूको नीति अहिले कतै न कतै घुमाएर नयाँ नीति अन्तर्गत 2 वर्षमा इन्ट्री हुनुपर्छ भनेर होम अफिसले एउटा नीति ल्याएको छ।
यो उनीहरूको भनाइ यो हो। त्यसो भए सेटलमेन्ट भिसा चाहिँ यहाँ बस्नलाई दिएको, तिमीहरू नेपाल जान पाउँदैनस् भन्ने चाहिँ हो।
हो अहिले उहाँहरूको एउटा सानो प्याराग्राफमा त्यही छ, सेटलमेन्ट भनेको यहाँ बस्न, यहाँ बसेर काम गर्ने हो, यहाँ बसेर रहने हो, बाँच्ने हो, के के गर्नुपर्ने यहाँ हो। तिमीहरू चाहिँ सेटलमेन्ट राइट लिएर नेपाल बस्नको लागि दिएको होइन भन्ने एउटा बहानाबाजी बनाएर चाहिँ एकदम टाइट गरिरहेको अवस्था छ। अब यसलाई पनि हाम्रो एक पक्षबाट लडाइँकै एउटा कानुनी उमै आवाजहरू आइराखेको छ र हामी यसलाई एउटा सकारात्मक ढङ्गले यसलाई ल्यान्डिङ गराउनुपर्छ भनेर बहसमै छौँ।
डाक्टर साहब, त्यसो भए त उहाँको कुरा सुन्दा त अब लोकतन्त्रको दुहाई दिने, ह्युमन राइट्सको कुरा गर्ने, संसारलाई लोकतन्त्रको बारेमा चाहिँ लेक्चर दिने बेलायत जस्तो साम्राज्यवादीहरूले पनि आफै देशका लागि चाहिँ लडेकाहरूको माथि त ठुलो अन्याय गरेको जस्तो देखियो त।
त्यो त यो त्यति मात्रै होइन नि, त्यो त के देखियो भनेदेखि जस्तो मलायाको वारको कुरा भयो होइन, ब्रुनाईको कम्पनीको कुरा भयो, उनीहरू के गर्दा रहेछन् भनेदेखि मलायाको वार चाहिँ आफू ठेक्कामा लिँदा रहेछन्, आफू ठेक्कामा वार ठेक्कामा लिने, do you believe, वार ठेक्कामा लिने, सम्पूर्ण खर्च मलाया गभर्मेन्टबाट आफूले लिने, पर गोर्खा जस्तो रिक्रुटर लेभलको हो भनेदेखि पर गोर्खा 450 मलायन डलर मलाया गभर्मेन्टबाट लिने, हाम्रो गोर्खालाई चाहिँ $40 मात्रै दिने। कति फरक भएर ल भन्नुहोस्, यो त थाहा थिएन नि मान्छेलाई। यो गेसो आन्दोलन त हामी thank you, म आफू पर्सनली thank you के दिन्छु भने इतिहासको यो पाटो यो कारणले गर्दाखेरि हामीले एक्सप्लोर गर्ने मौका पायौँ। मेरो त्यो गोर्खा आन्दोलन कथा र व्यथा, गोर्खा भर्ती कथा व्यथा आन्दोलन भन्ने त्योसँग सम्बन्धित किताब छ त्यो। अब ब्रुनाई पनि त्यही गर्दा रहेछन्,
सिङ्गापुर
सिङ्गापुर छ, त्यहाँबाट गभर्मेन्टबाट उनीहरू लिने र रिक्रुट बनाएर यहाँ लाने, अनि बनाएर त्यो अनुसारको ठुलो पैसा आफू लिने, आफै कमान्ड गर्ने, त्यसको कमान्डर आफै हुने। अनि यसलाई त हामीले त्यो यो त व्यापारै होइन, दासत्वको व्यापार टाइपको हामीले यो भनेका छौँ।
एकदमै
बिचरा यहाँका मान्छेलाई त थाहै छैन।
तपाईँले गजबको आज चाहिँ मलाई पनि थाहा थिएन यो कुरा, अहिलेसम्म पढ्दा फ्रेङ्कली स्पिकिङ होइन, अहिलेसम्म पढ्दा चाहिँ खालि हामी चाहिँ वीर गोर्खालीको गाथाहरूको कुरा गर्छौँ, युद्ध लडेका कुरा गर्छौँ, युद्धबाट चाहिँ
यस यस ल टिनका घर, ठुला बिल्डिङ,
अनि युद्धले चाहिँ विश्वलाई त्रसित के अरे आफ्नो कला कौशलले चाहिँ युद्ध कला कौशलले चाहिँ विश्वलाई चाहिँ थर्कमान बनाउने चाहिँ कुराकानीहरू चाहिँ बढी पढ्छौँ, ती कुराहरू चाहिँ बढी उजागर भएको देखिन्छ। तर जब यसका चाहिँ अन्य पाटा चाहिँ यसको चाहिँ डार्क साइडतिर हामी अहिलेसम्म ध्यान दिएका छैनौँ।
सेकेन्ड जस्तो भनौँ न, फर्स्ट वर्ल्ड वारमा 1.5 लाखभन्दा बढीले योगदान गरे यसमा, सेकेन्ड वर्ल्ड वारमा 2 लाखभन्दा बढीले यसमा योगदान गरे। टोटल 60,000 जतिको क्षतिको कुरा अहिले प्रमाणित छ। कति कस्तो क्षति भयो त्यसको कुनै लेखाजोखा छैन, there is no record.
नेपालसँग त हुने कुरै भएन।
बिचरा योसँग त आफ्नो क्याबिनेटको सचिवको, प्रमुख सचिवको नाम त ठिकसँग वेबसाइटमा नराख्ने यिनीहरूको त कुरै छोडिदिनु न, त्यो छँदै छैन। समस्या के पर्यो भने यिनीहरूले प्रयोग गर्दासम्म यिनीहरूले प्रयोग गरे, प्रयोग गरिसकेपछि लुजाओ तिमीहरू भनेर बोर्डरमा ल्याएर छोडिदिए। 5 वर्ष त्यहाँ लड्यो, 1 रुपियाँ गोजीमा पाएन, खाली हात ऊ यहाँ आइपुग्यो। पछि फेरि जुन इन्डोनेसियन वार भयो, मलेसियन जुन वार भयो, त्यहाँ जसलाई अघि उहाँले कटौती भन्नुभयो, अब वार सिद्धिने किन वार कन्ट्र्याक्टमा लिएको हुँदो रहेछ। वार सिद्धिने बित्तिकै कटौती भनेको चाहिँ त्यही हो, रिडन्डेन्सी भनेको त्यही हो। वार सकिने बित्तिकै त्यो मान्छेको त काम केही पनि भएन, गो ब्याक। 15 वर्ष तपाईँको त्यहाँ जवानी गयो।
गयो।
हेर्नुहोस् अहिले उमेर यतिको छ, तपाईँ कति योभन्दा कति वर्ष अगाडि रिक्रुटमा जानुभयो होला भन्नु त?
33 वर्षको उमेरदेखि यहाँ लागेको, 33 वर्षमा पेन्सन आएँ,
त्यति ल त्यो अहिले यो उमेर छ, उहाँ 33 वर्षमा त पेन्सन आउनुभयो भनेपछि कति वर्ष उमेरमा जानुभयो होला? अहिले लाउरे होला जस्तो देखिनुहुन्छ उहाँको एज, यसो पर्सनालिटी हेर्दाखेरि त।
हो।
उहाँले त आज कति वर्ष भयो रिटायर भएको?
24 वर्ष।
24 वर्ष त रिटायर भएको भइसक्यो। कसरी के गरेको त यिनीहरूले? मान्छेको उमेर फ्याक्टर हुन्छ, मान्छेले भविष्यमा के गर्छ त, रिडेन्डेन्स त कटौतीमा परे जा भनिदिने, खाली खुट्टा पठाउने, न पेन्सन छ, न सुविधा छ, न केही छ। अब के गर्ने त धनकुटामा आएर? अब त्यसपछि ऊ बाध्य भएर फेरि ब्रुनाई जाँदो रहेछ। त्यो त एक प्रकारको सेक्युरिटी जब रहेछ, युनिफर्म लगाउँछ, अङ्ग्रेजले तालिम दिन्छ। अब हामीलाई के लाग्यो भने यो पनि लाउरे नै हो भन्ने लाग्यो। हो, त्यहाँबाट दुई पैसा कमाएर धरान सहर र बुटोल सहर त्यो पैसाले बनेको रहेछ। नेपालीलाई त्यो कुरा थाहै छैन। तपाईँले आज मलाई मौका दिनुभयो, यत्रो गेसो आन्दोलनमा मैले लागेर काम गरेँ, यो बारेमा आजसम्म म बोलेको छैन टिभीमा। This is the only time I am talking about the Gurkha recruitment.
यस्तो छ हाम्रो देशको परम्परा। गर्नुहुन्छ कसो, कसरी थाहा पाउनुहुन्छ तपाईँले? I am the man to speak this, I never spoken. अनि कसरी थाहा पाउनुहुन्छ तपाईँले यो कुरा? This is the problem.
Krishnaji, आज यो विषय उठान गर्नुको कारण चाहिँ मेरो चाहिँ व्यक्तिगत चाहिँ के थियो भने, अब जुन लेभलको प्लेटफर्ममा चाहिँ विषयवस्तुहरू सत्य, यसको लेजिटिमेसीको म कुरा अहिले गर्दिनँ, जुन लेभलमा प्रधानमन्त्री स्तरमै जुन कुरा आएको छ यसले कतै न कतै चाहिँ एक किसिमको चाहिँ भाइब्स चाहिँ दिएको छ, एउटा पोजिटिभ सिम्टम्सहरू चाहिँ देखा परेको छ। यदि प्रधानमन्त्रीज्यू साँच्चीकै गम्भीर हुनुहुन्छ भने यहाँभन्दा अगाडि पनि तपाईँहरूले प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्नुभएको थियो, उहाँको भनाइ र उहाँको बडी ल्याङ्ग्वेज र गेस्चर के थियो?
हो, त्यही कारणले पनि हामी अलिक यति बेला विश्वस्त छौँ, किनभने हामी केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुने बित्तिकै के अरे एउटा चाहिँ डेलिगेसन गरेर हामीले आफ्नो कुरा राख्यौँ, त्यो प्रतिवेदनलाई बुझायौँ र त्यति बेला पनि उहाँले स्पष्ट सरल भाषामा के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो अत्यन्तै न्यायोचित माग हो, राज्यले गर्नुपर्ने, अहिले गिएसोले जुन काम गरेको छ म धन्यवाद दिन्छु भन्नुभएको छ, सार्वजनिक रूपमा धन्यवाद दिन्छु। र अबको यो उत्पादनशील अभियानमा पनि गिएसोले नेतृत्व लिनुपर्छ भनेर बोल्नु भएको छ। र अहिले तपाईँहरूले उठाउँदै गरेको माग भनेको न्यायोचित छ। गोराले 2 पाउन्ड पाउँदै गर्दाखेरि गोर्खालीहरू नेपालीहरूले 3 पाउन्ड पाउनुपर्छ भनेकै होइन, उनीहरूले 2 पाउन्ड पाइरहेको छ भने नेपालीले 2 पाउन्ड पाउनुपर्छ भनेको यो न्यायोचित माग हो। यसलाई सम्बोधनको लागि
अहिले कति ग्याप छ? जस्तै तपाईँहरूले जे पेन्सन पाइराख्नु भएको छ नि, तपाईँहरूले पाउने र गोराहरूले पाउने पेन्सनको बिचमा कति प्रतिशत ग्याप छ?
हजुर अब अहिले करिब यति बेला आउँदै गर्दाखेरि झन्डै 300 प्लस नै 958% केही उमा पहिला थियो यो 2007 को उमा आइपुग्दाखेरि, तर अहिले उतापट्टि इक्वल, अब सबै इक्वल फुटिङ भएर गएको छ। र अहिले जुन हाम्रो समूह छ, वर्ग छ, त्यसमा चाहिँ अहिले 295 300% नै फरक छ एउटा हाम्रो उमा।
ओ गड।
त्यसो भएको हुनाले अहिले सरकार यो विषयलाई त्यो किसिमको न्यायोचित ऊ भएको हुनाले यो सरकार नागरिकको पक्षमा छ र अहिले नै हामी यो करिब 3 महिनाभित्र चाहिँ यसलाई समाधान गर्ने पक्षमा बेलायतसँग हामी अगाडि बढ्छौँ भनेर भन्नुभएको र उहाँको जुन बडी ल्याङ्ग्वेजको कुरो छ, धेरै एक किसिमले खुलेर उहाँले यो कुरा भन्दै गर्नु हुँदाखेरि अहिले हामीलाई लाग्छ जुन बेलायती प्रधानमन्त्रीज्यूसँग उहाँले ध्यान आकर्षण गराउनु भनेको पनि ठुलो हो र अहिले अब त्यो हुँदै गर्दाखेरि पक्कै पनि यसले केही गति लिन्छ र समाधानको एउटा बाटोमा एउटा टुङ्गोमा आउँछ भन्ने आशावादी छौँ।
डाक्टर साहब, आजको बसाइ चाहिँ साह्रै महत्त्वपूर्ण बसाइ रह्यो होइन? धेरै पटक तपाईँसँग इन्टरभ्यू गरिरहँदा इतिहासको यो पाटोतिर चाहिँ ध्यानै गएको देखिएन, मेरो पनि कमजोरी थियो, म स्वीकार गरेँ। यी विषयवस्तुहरू खोतल्नु र मुलुकको सामु, युथहरूको सामु ल्याउनु अति आवश्यक देखियो। धन्यवाद आजको संवाद र बहसको लागि।
हवस्, धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।